पञ्चेबाजाका टोलीमा सहभागी हुनुभएका महानुभावहरूलाई नगरपालिकाको अगाडि आई पञ्चेबाजा बजाइदिनु हुन, नौमती पञ्चेबाजा बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पञ्चेबाजामा सहभागी हुनुभएका सुन्दैन बाट पाल्नुभएका यो र्यालीमा सहभागी हुनुभएका महानुभावहरूलाई क्रमशः बोलाउनेछौँ। अहिले यथास्थानमा बस्नुहोला। पञ्चेबाजाको टोली अलिकति यता पश्चिम साइड बसिदिनु हुन अनुरोध गर्दछौँ।
तपाईँहरू यहाँ अगाडि सुरुमा तपाईँहरू यहाँ देख्नु अनि पछाडि जानु, अनि त्यसपछि अरू पछि पछि हुन्छ। यो बाजा
पञ्चेबाजाको टोली पछि मूल आयोजक समारोह तानसेन नगरपालिकाको ब्यानर रहनेछ। त्यसपछि संयुक्त टोल विकास संस्था तानसेन 4, संयुक्त टोल विकास संस्था तानसेन 4 मूल आयोजकको पछाडि रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि तानसेन 4 को संयुक्त टोल विकास संस्था, तानसेन 4 को संयुक्त टोल विकास संस्थापछि जनहित आमा समूह तानापा 8, जनहित आमा समूह तानापा 8।
अलिक ग्याप। अनि तपाईँलाई यो समूह कसरी चिन्छ त? अनि अलिक ग्यापमा हेर्नु त। हो, यतिको। सपना दिदी होचो भइसक्यो त के?
बुवाले आमालाई छाताबाट आउन आइपुग्नु
हो, यतिको ग्यापमा हेर्नु। तपाईँहरूको ग्रुप यति हो, पछाडिको ए
यही ग्रुप हो।
सुरु गर्नुहोस्, सुरु गर्नुहोस्। नमस्कार। लगे सुरु छिटो। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक अनि उलाङ जज मैले इलाङ भ्याक पर्छ नि इलाङ। अलिक अलिक ग्यापमा, अलिक ग्यापमा,
बिस्तारै ग्यापमा हिँड्नुहोस्, केही ठिक छ, ग्यापमा हिँड्नुहोस् है।
अलिक ग्यापमा, के भयो?
जम्मालाई किन अगाडि हिँड्न पर्ने होला, लास्ट पछाडि हिँड्यो भने आनन्दै हुन्छ के।
अलिक ग्याप। दिदी अलिक यसरी ग्याप छोड्नु। अनि तपाईँहरूले कसरी चिन्छ त? हो, त्यसरी ब्यानर अलिक टाढा गर्नु, अलिक ग्यापमा, ग्यापमा हिँडे पो देखिन्छ र। अनि यसरी सँगै हिँड्यो भने कसरी चिन्छ त?
नमस्कार, नमस्कार। ए
हो, यतिको ग्यापमा हिँड्नु।
भिडियो
अहिले आएन घाम बढी।
ए अँ ढिलो भयो क्या, 11 बजे भनेर यति बेला हो त। अनि कति बजे? अँ त नि
छिटो। हो, यतिको ग्यापमा बस्नु अनि पो चिन्छ र।
यो त लास्ट हो त है। गा म अगाडि जान्छु हौ त्यहाँ।
ल ल, अलिक ग्यापमा बस्नु क्या, अलिक यता बस्नु, लाइनमा बस्नु। यतिको ग्यापमा हिँड्नु त अनि बल्ल चिन्छ यो संस्था रहेछ भनेर हेर्छ नि। तपाईँहरूको सन्चै हुनुहुन्छ? नमस्ते। नमस्ते। खै छाता उलाङ लाइन घाँस बस्ने बुढा हुन्छ लाइनमा खास भने अलिक ग्यापमा। ओ खै त चिच्याउने 50,000 लाने भयो।
जानु जानु।
त्यस्तो नगर, हेर त तिमी असक्षम भयो। त्यता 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 तिमीहरूको चार पाँचजना ग्रुप त्यता।
बस भनेको सुन्दैनस्। तिमीहरू बच्चा बच्ची सब आऊ, हिँड्ने चाहिँ कोही होइन। के हो यस्तो सबलाई हो यो, सबलाई हो। एकछिन उता गएर बस भनेको सुन्दैनस्। रोटी खाने। तिमीहरूलाई अहिले उता जा भनेको सुन्दैनौ।
भेटाकाले भन्दा नभेटाकाले झन् राम्रो आउँछ, अचल उल्टो भइसक्यो। त्यहाँबाट झुन्डाहरू
हुन्छ नि हेर्नु।
न्युज गर्दै जान्छ।
एकछिन उता गएर बस भनेको पछि अगाडि आएको यो।
पाइन्छ हाम्रो नातिलाई पाइन्छ।
हेर तिमीहरूले हेर। फ्रीमा हो, एकदम फ्रीमा।
यो लिएर भित्र छिर्नुपर्छ। आजको टिकट यही हो।
सानो बाबु बाबुलाई पनि है अलि।
होइन, फेरि छिर्नै पर्छ।
धन्यवाद।
भित्र जाने हो? ए भित्र जाने मिल्नु ल जाने। लाइनमा लाइनमा।
पार्टीका वरिष्ठ नेता पूर्व सांसद यादव बहादुर राई। यसैगरी जिल्ला मालपोत कार्यालय पाल्पाका प्रमुख दुर्गा खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला नापी कार्यालय पाल्पाका प्रमुख अर्जुन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी जिल्ला हुलाक कार्यालय पाल्पाका प्रमुख जयदेव पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा विकास तथा समन्वय इकाइ पाल्पाका प्रमुख प्रेमराज खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। एउटा गायनतर्फ अगाडि बढ्नेछौँ र आफ्नो चाहिँ प्रस्तुति गरिदिनु हुनका लागि एउटा सारा कला केन्द्रबाट आफ्नो प्रस्तुति रहनेछ। त्यस पश्चात हामीले औपचारिक कार्यक्रमतर्फ जानेछौँ। केही समय हामी साङ्गीतिक माहौलमै यहाँहरूलाई भुलाउनेछौँ र
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
धेरै धेरै धन्यवाद छ सारा कला केन्द्रका भाइ बहिनीहरूलाई। यसै गरी म आशंकालाई पुनः जोड्न चाहन्छु। जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ तानसेन नगरपालिकाको लगानीमा पाल्पाली महिला समूहद्वारा आज झाँकी र्यालीमा पनि उहाँहरूले उत्कृष्ट प्रदर्शन गर्नुभयो। तानसेन 10मा रहेका महिला दिदीबहिनीहरूद्वारा प्रस्तुत गरिएको यो बाजा नृत्य हामीले मञ्चमै गएर अतिथिगणहरूलाई देखाउँछौँ, हाम्रो कला प्रस्तुति गर्छौँ भन्नुभएको छ। हाम्रो अभ्यास पनि यस्तै हो, यहाँको लोक संस्कृति, कला र कौशलहरूलाई प्रस्फुटन गर्ने र यहाँ देश तथा विदेशमा चिनाउने, हाम्रो पहिचान झल्किने खालका प्रस्तुति गर्ने भन्ने हाम्रो उद्देश्य पनि हो। यस मानेमा हामी यहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै कृपया पाल्पाली महिला समूहद्वारा प्रस्तुत गरिदिनुको लागि, बाजा प्रस्तुत गरिदिनुको लागि तानसेन 10का महिला दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सभा सदस्य मान्य लीला सोमैज्यू, संविधान सभा सदस्य मान्य नारायण, लुम्बिनी प्रदेश सभा सदस्य मान्य इन्द्रा गहतराज्यू, पाल्पा जिल्ला टोयनाथ सुवेदीज्यू। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्येको पाल्पा ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण जिल्ला हो। भौगोलिक तथा धरातल रूपको केन्द्रमा रहेका भाषा, कला, संस्कृति, सौन्दर्य सजिएको पाल्पा जिल्लाको सदरमुकाम रहेको तानसेन नगरपालिकाको मुख्य आयोजनामा तानसेन टुर्खेल मैदानमा आज मिति 2081 चैत 22 गतेदेखि 2082 वैशाख 3 गतेसम्म कृषि, रोजगार, पर्यटन, उद्योग र व्यापार तानसेन महोत्सव 2081 सञ्चालन गर्न पाउँदा हर्षित भएका छौँ। सुव्यवस्थित पूर्वाधार, पहिचानमूलक उत्पादन, हरित वातावरणयुक्त पर्यटन, समावेशी सांस्कृतिक नगर भन्ने मूल ध्येयका साथ कृषि तथा पर्यटन माध्यम, कृषिको माध्यमबाट रोजगारको सिर्जना, पहिचान, आन्तरिक राजस्वको वृद्धिलाई तानसेन नगरपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम अनुसार नगरसभाबाट पारित भई दोस्रो तानसेन नगर महोत्सव 2081 सञ्चालन गर्न लागेको यहाँहरू समक्ष अनुरोध गर्दछु। महोत्सवमा विभिन्न कृषि, पर्यटन र रोजगारसँग सम्बन्धित औद्योगिक तथा व्यापारिक वस्तु तथा सेवाहरूको प्रदर्शन गरिँदैछ। महोत्सवमा जिल्लाका उत्पादन ख्याति वस्तु तथा सेवाहरूको सबै घरेलु तथा कुटीर उद्योगबाट उत्पादन सामग्रीहरू प्रदर्शनमा राखेको छ। तानसेन नगरपालिका अन्तर्गत अधिकांश ग्रामीण वडाहरूमा रहेका हुँदा उर्वर भूमि रहेको कृषि उत्पादन तथा पशुपालनको प्रचुर सम्भावना रहेको छ। कृषि तथा पशुपालनको माध्यमबाट स्वरोजगार सिर्जना गर्दै नगरवासीहरूलाई आत्मनिर्भर बनाउने, कृषि उपजको ब्रान्डिङ, बजारीकरण गर्ने र कृषि तथा पशुपालन कार्यमा व्यावसायिकरण उन्मुख गराउने हाम्रो उद्देश्य रहेको छ।
नगरपालिकाका नगर प्रमुख, यस कार्यक्रमका अध्यक्ष श्री सन्तोषलाल श्रेष्ठज्यूलाई। अब भने हामी कार्यक्रमको समुद्घाटन कार्यक्रममा अगाडि बढ्दैछौँ। पानसमा दीप प्रज्वलन गरी महोत्सवको समुद्घाटन गरिदिनु हुनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद।
तानसेन नगरपालिकाले गत वर्ष जस्तै यस वर्ष पनि यहाँको पर्यटन विकास, यहाँको कला संस्कृतिको जगेर्ना सँगै यहाँका स्थानीय उत्पादनलाई प्रोत्साहन दिने गरी जुन खालको महोत्सवको आयोजना गरेको छ, यसले स्थानीय उत्पादनसँगै यहाँको कला संस्कृति, यहाँको पर्यटन व्यापारलाई टेवा पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। तानसेनको खस्किँदै गरेको व्यापार व्यवसाय, मान्छेको माइग्रेसन, बिस्तारै बसाइसराई, पाल्पामा केही हुँदै छैन, सम्भावना हराएको छ भन्नेहरूलाई पनि रोक्नका लागि यहाँ छ, सम्भव छ, गर्यो भने केही हुन्छ भन्ने मान्यताका साथ यस्तो खालको कार्यक्रम आयोजना गर्दाखेरि पाल्पाको विकासमा सम्भावना हुन्छ, गर्न सकिन्छ भन्ने कुरा देखाउनका लागि पनि आयोजकले यो मेला महोत्सवको आयोजना गरेको हो भन्ने मैले ठानेको छु।
पनि निजी क्षेत्रको तर्फबाट केही कुरा राख्ने जुन अवसर प्रदान गरिदिनु भयो त्यसको लागि पनि म धन्यवाद आभार व्यक्त गर्न पनि चाहन्छु। पाल्पाको तानसेन सदरमुकामको रूपमा रहेको छ। ऐतिहासिक, सांस्कृतिक, राष्ट्रियताको महत्त्व बोकेको पर्यटकीय नगर र यहाँको रहनसहन, यहाँको सभ्यताका धनी छौँ हामी। हामी सांस्कृतिक नगरको रूपमा पनि यसलाई पछिल्लो समय प्रचारको रूपमा पनि लिएर गइरहेका छौँ। आज हामी बीच तीन तहका सरकार हुनुहुन्छ, केन्द्र।
गर्दै करिब 1000 जना व्यापारी व्यवसायीहरू साथ रहनु आफैमा गर्वको कुरा रहेको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। यस प्रकार मेला महोत्सवले हाम्रा स्थानीय उत्पादनको प्रचार प्रसार र बजारीकरणलाई नयाँ उचाइमा पुर्याउनेछ भन्ने विश्वास लिएको छु। खस्कँदो आर्थिक गतिविधिलाई केही हदसम्म यस भए पनि चलायमान बनाउनुको साथै व्यापारी साथीहरूलाई नयाँ अवसरहरू र बजारहरू पहिचान गर्ने, व्यावसायिक साझेदारी र समृद्ध बनाउने, समाजका अन्य वर्गसँग सहकार्य गर्ने प्रेरणा मिल्ने विश्वास लिएको छु। हामी सबै मिलेर हाम्रो समाज अर्थतन्त्रलाई अझ सशक्त र स्थिर बनाउने अभियानमा लागिरहनु पर्नेछ। यस सन्दर्भमा उद्योगी व्यापारी साथीहरूलाई प्रोत्साहित र सहयोग पुर्याउन हाम्रो देशभित्र रहेका तीन तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय सरकारहरू बढी जिम्मेवारी बन्नुपर्ने अवस्था छ। पछिल्लो समयदेखिको आर्थिक मन्दीका कारण उद्योगी व्यापारीहरू सङ्कटमा छन्, युवाहरू विदेश पलायन भएका छन्, गाउँघर रित्तो छ भने सहरमा सटर बन्द हुने क्रम बढ्दो छ। यस्तै अवस्था रहिरह्यो भने अबको 10 वर्षमा नेपालमा युवा र बच्चालाई खोज्नुपर्ने अवस्था सिर्जना बढ्ने र वृद्ध वृद्धाहरूको उचित व्यवस्थापन गर्न गाह्रो पर्ने देखिएको छ। त्यसैले तिनै तहका सरकार, राजनीतिक दलका राजनीतिक दल, सामाजिक संस्था, व्यापारिक व्यवसायिक गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैले युवा लक्षित कार्यक्रम र रोजगारको अवसरको सिर्जना गर्नुको साथै आत्मनिर्भर हुने वातावरणको सिर्जना गर्नु जरुरी छ। त्यसैले।
नीति सिद्धान्त दायित्व कार्यान्वयन समितिका सभापति माननीय ठाकुर गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो तानसेन महोत्सव 2081 दोस्रो पटक तानसेन नगरपालिकाले आयोजना गरेर पाल्पा व्यापार सङ्घ समेत सह आयोजकको रूपमा रहेर अन्य विभिन्न निकायहरूलाई सह आयोजकको साथमा लिएर नगरपालिकाले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका विविध क्षेत्रहरूमा आफ्ना लक्ष्यहरूलाई, उद्देश्यहरूलाई जनताको बीचमा पुर्याउन, नगरपालिका र जनताको बीचको सम्बन्धलाई अझ सुमधुर, एकताबद्ध र व्यवस्थित रूपले अगाडि बढाउने उद्देश्यका साथ यो जुन मेलाको आयोजना भएको छ, म विश्वास व्यक्त गर्न चाहन्छु कि पाल्पाको मगर भाषा, नेवारी भाषा, अन्य भाषाहरू, कला, संस्कृति, साहित्य, ऐतिहासिकता र हाम्रा परम्पराहरूलाई अझै व्यवस्थित गर्दै आगामी दिनमा समग्र पाल्पाको विकासमा तानसेन नगरपालिका जिल्लाको सदरमुकाम पनि भएको कारणले यसको एउटा नेतृत्वदायी र अग्रणी भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु र त्यो तहमा यसलाई अगाडि बढाउनको लागि यसै निर्वाचन क्षेत्रको जनप्रतिनिधिका हिसाबले तानसेन नगरपालिकाले अगाडि सारेका नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने, सङ्घ र प्रदेशको तर्फबाट र सङ्घीय सरकारको तर्फबाट आवश्यक सहकार्य गर्दै ती कामहरूलाई सफल बनाउने अभियानमा म यो नगरपालिकाको साथमा रहेको म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। जनताको सम्पत्ति लुट्ने, सरकारी कार्यालय सार्वजनिक कार्यालयहरूमा आगजनी गर्ने जुन प्रकारको कोसिस भयो पूर्व राजाको योजनामा तोकिएका, उनीद्वारा तोकिएका मान्छेहरूबाट जुन प्रकारको कोसिस भयो, म यो तानसेनको लोकतन्त्रका पक्षमा, सामाजिक न्यायको पक्षमा, राणा शासनको विरुद्धमा त्यो बेलादेखि आन्दोलनको नेतृत्व गर्ने र आन्दोलनको पक्षमा दृढतापूर्वक खडा हुने यो गौरवशाली इतिहास बोकेको यो पाल्पाको टुँडिखेलको यो मञ्चबाट उक्त घटनाको निन्दा गर्दै म भन्न चाहन्छु, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
जनताले लेखेर लिएर आएको संविधानको रक्षा, त्यसको कार्यान्वयन र त्यसको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरण गर्दै यो देशलाई समृद्ध बनाउने हाम्रो साझा दायित्व छ र त्यो दायित्व पूरा गर्नको लागि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अहिलेको सरकारले जुन दृढतापूर्वक आफ्नो प्रस्तुतिलाई अगाडि सारेको छ, म त्यसप्रति खुसी व्यक्त गर्दै यो सरकारको यो अभियानको पक्षमा हामी सबै दृढतापूर्वक खडा छौँ। पाल्पाली जनता लोकतन्त्रको पक्षमा खडा छन् र कुनै प्रकारको निरङ्कुशता, कुनै प्रकारको व्यक्तिवादी शासन प्रणाली कुनै पनि प्रकारको हामीलाई मन्जुर छैन। हामी मन्जुर हुन, हामी रैती हुन तयार छैनौँ। हामी यो देशको मालिक भएर समृद्ध नेपाल निर्माण गर्ने अभियानलाई सफल बनाउनेछौँ भन्ने दृढता प्रस्तुत गर्न चाहन्छु। र
खिच्न पाउनु भएको छ। यसमा पनि म खुसी छु। फोटो हेर्दाखेरि मलाई आनन्द आउँछ। अनसन बस्न खोजेको, बजेट सुनिश्चित गर्नको निम्ति गएको, मैले चाहिँ स्विस एम्बेसीमा गएर चाहिँ स्विजरल्यान्डको चाहिँ मान्छे नभइकन नेपालमा एकजना पनि सुरुङको चाहिँ विषयमा पढेको चाहिँ इन्जिनियर रहन्छ। अनि मलाई सडक विभागको चाहिँ हाम्रो गोपाल सिग्देल हुनुहुन्थ्यो, उहाँले अरू उपाय छैन, स्विस सरकारलाई यदि रिक्वेस्ट गर्नुभयो भने त्यसले सहयोग गर्न सक्छ सुरुङको डिपिआर तयार गर्न भनेपछि म स्विस एम्बेसी पुगेको थिएँ र त्यो एम्बेसीले पनि स्वीकार्यो अनि डिजाइन सुरु भयो। तर स्रोत सुनिश्चित नभइकन ठेक्का लाग्दैन भनेपछि सर्वप्रथम म स्रोत सुनिश्चित गर्नको निम्ति प्रधानमन्त्रीकोमा, अर्थमन्त्रीकोमा अनि भौतिक पूर्वाधार मन्त्री सबै पुगिसकेपछि 2076 साल मङ्सिर 2 गते 10 अरब 15 करोड पैसा यो सुरुङ मार्गलाई स्रोत सुनिश्चित भएको। त्यसपछि बल्ल प्रक्रिया सुरु भयो, लामो समय भयो, बिचमा कोरोना आयो, टाइम चाहिँ लियो, तर चाहिँ कामको धेरै खण्ड पनि पुरा भइसकेको छ। उहाँले भाषण गर्न चाहिँ त्यो बेला भएको थिएन, नहुँदै सुरु भएको यो। फेरि उहाँले चाहिँ भाषण गर्न अहिले चाहिँ पाउनु भएको छ, भाषण गर्न त्यो बेला भएको थिएन, उहाँले चाहिँ त्यो जिम्मेवारी पाउनु भएको थिएन, नपाउँदै पनि उहाँले चाहिँ देख्नु भएको थियो। त्यस कारण त अब यी सबै कुरा मैले राख्न चाहन्न, अरू पनि धेरै कुरा यहाँ व्यक्त गर्नुभएको छ। अब यही सिद्धार्थ राजमार्गको आज 7 वर्ष भयो हामीले यसको डिपिआर गरेको। त्यहाँ 30 किलोमिटर बाटो बुटोलदेखि पोखरासम्मको घट्ने गरी चाहिँ डिजाइन भएको छ, यसको डिपिआर तयार भयो, तर 7 वर्ष पुग्यो। हामी धेरै प्रयत्न गऱ्यौँ यसलाई बजेट ल्याउनको निम्ति। भारतीय एजिएम ब्याङ्कसँग म आफू पनि धेरै चाहिँ प्रयत्न गरेर कुरा गर्दाखेरि 5% त्यसको चाहिँ ब्याज भनेपछि हामीले लिन सकेन, 1% सम्म भएदेखि लिने भन्ने कुरा थियो। तर अब अहिले एउटा कुरामा मेरो चाहिँ भाषण त गर्नुहोस्, तर स्रोत सुनिश्चित नभइकनै रातो किताबमा लेखेको त आजभन्दा 5 वर्ष पहिला हो, बन्दैन। त्यसका स्रोत सुनिश्चित पहिला हुनु पर्यो। जसरी सिद्ध बाबाको भयो त्यसै गरी स्रोत सुनिश्चित भएपछि बल्ल धेरै पैसा छ, करिब 37 अरब छ है यसको चाहिँ लागत। रणउज्जेश्वरी भगवती मन्दिर माननीय मन्त्रीज्यूलाई पनि थोरै म स्मरण गराउन चाहन्छु र थोरै यसबारेमा जानकारी गराउन चाहन्छु। यो रणउज्जेश्वरी भगवती केवल धार्मिक मन्दिर मात्रै होइन, यो जितसँग 1872 भएको अङ्ग्रेजसँगको जित, सम्भवतः चाहिँ 2-3टा जित भएको थियो हाम्रो चाहिँ, हामीले वीर के अरे हामीले चाहिँ युद्ध जितेका थियौँ। त्यो जित्दाखेरि कर्णेल उजुर सिंहले यहाँको पाल्पाली फौजले कमान्ड गरेर गएको फौजले नुवाकोट हुँदै जितगढीबाट आधुनिक हतियारबाट सही सज्जा भएर आएको त्यो ब्रिटिस सेनालाई परास्त गर्ने काम गरेका थियो र आफ्नो सिमाना गोरखपुरभन्दा वरपट्टि लगेर कायम गरेका थियो। त्यसको वीरताको प्रतीक रणउज्जेश्वरी भगवती, रण भनेको युद्ध, उज्जेश्वर भनेको उजिर सिंह थापाले जितेको र भगवतीसँग भाकल गरेर गएको कारणले यो मन्दिर स्थापना भएको। यसको महत्त्व फरक छ। हामीले त यसलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा राख्नुपर्छ। एउटा चाहिँ मुलुकको अस्मिता, मुलुकको अखण्डता र मुलुकको सीमा हिजो हामीले वीरताका साथ जितेका थियौँ, त्यसलाई चाहिँ राष्ट्रिय कार्यक्रमको रूपमा राखिनुपर्छ, राष्ट्रिय महत्त्वको रूपमा राखिनुपर्छ भनेर भनेका थियौँ। त्यसकारण यो मन्दिर बनाउने कुरा गत वर्ष मैले हेरेँ, मैले के भनेको थिएँ भने अलिअलि मेरो पनि विगतदेखि बजेट ल्याएको चाहिँ छ, ल कि हामीलाई अगाडि लगाउनुहोस्, होइन भनेदेखि चाहिँ हामीलाई पछि लगाएर भए पनि हिँड्नुहोस् माग गर्न। तर कुनै चासो देखाइएन।
यसपटक यो मन्दिर बन्नै पर्छ भनेर हामीले चाहिँ अलि बढी जोड गरेका छौँ। मेरो तर्फबाट पनि मैले प्रयत्न गरेको छु र मलाई के विश्वास छ भने यसपटक बजेट आउँछ। म त्यही हो, हिजो चाहिँ म जुन बेला मन्त्री थिएँ यहाँ खानेपानीको ठुलो समस्या थियो। रेड क्रसको भवनमा म मन्त्री हुँदाखेरि स्वागत पनि गरियो र माग पनि राखियो। अजय कर्मचारी यहाँ आउनु भएको छैन होला, अरे अजय कर्मचारी लगायत उहाँले चाहिँ मलाई के प्रस्ताव, तपाईँ मन्त्री भएर आउनुभयो, पाल्पाको निम्ति जुन खानेपानीको समस्या छ, तानसेनको खानेपानी तपाईँले के गर्नुहुन्छ भनेपछि त्यति बेला विष्णु पौडेल चाइनामा हुनुहुन्थ्यो। म बाहिर गएर उहाँलाई फोन गरेँ, बजेटको निम्ति बोलौँ भन्दाखेरि उहाँले के भन्नुभयो, अहिले नबोल्नुहोस् भन्नुभयो विष्णु पौडेलले। अहिले पनि मन्त्री हुनुहुन्छ, अर्थमन्त्री, तर मैले यहाँ के वचन दिएँ भने तानसेनको खानेपानीको निम्ति म बजेट व्यवस्था गरेर कुनै कमी हुन दिन्न मैले भने। मैले भने सक्छु, म नेपाल सरकारको पैसा ल्याउँछु, त्यो नसके दाती राष्ट्र गुहार्छु, त्यो पनि भएन भने 31 करोडको कुरा हो, चन्दा उठाएर पनि यो ठाउँमा बजेटको व्यवस्था गर्छु मैले भनेको थिएँ। र अहिले पनि यो रणउज्जेश्वरी भगवतीको जम्मा 4 करोडको बजेट हो। माननीय मन्त्रीज्यूलाई पनि अनुरोध छ, सरकारमा हुनुहुन्छ, यसमा केही पहल भइसकेको छ र यसपटक यो पर्नै पर्छ र मलाई विश्वास छ पर्छ।
पूर्ण महानुभावहरू, सर्वप्रथम आजदेखि 13 दिनसम्म यो पाल्पा जिल्लाको तानसेन नगरीमा सञ्चालन हुन गइरहेको दोस्रो तानसेन महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको अवस्थामा देशमा उद्योग र व्यापार क्षेत्र, पर्यटन क्षेत्र अलि सुसुप्त रूपमा रहेको अवस्थामा यो महोत्सवले आर्थिक क्षेत्रको विकास र समृद्धिको लागि केही न केही टेवा पुग्नेछ भन्ने पनि भनाइराख्न चाहन्छु। यो महोत्सवमा यहाँ प्रदर्शनीमा राखिने विभिन्न स्टलहरूबाट चाहिँ गरिने व्यापार, पर्यटन क्षेत्रको प्रवर्धन हुने, यो अगाडि राखेका विभिन्न मनोरञ्जनात्मक क्रियाकलापबाट अहिले अब यो समय पनि विद्यालयको करिब करिब वार्षिक परीक्षा सकिएर विद्यार्थीहरूको फुर्सदको समय छ, मनोरञ्जन गर्न उपयुक्त बेलामा पनि यो महोत्सव भएको जस्तो चाहिँ लाग्छ। र यसले चाहिँ पक्कै पनि यो विकासमा यहाँको चाहिँ पाल्पा जिल्लाको समग्र विकासमा योगदान पुर्याउनेछ जस्तो लाग्छ। र यो महोत्सवमा तानसेन नगरपालिकाबाट करिब करिब चाहिँ 90 लाखभन्दा बढी चाहिँ आर्थिक स्रोत राजस्व सङ्कलन भएको छ र त्यो स्रोतले यसै क्षेत्रको चाहिँ विकासको लागि पनि टेवा पुग्नेछ भन्ने पनि भनाइराख्न चाहन्छु। यो महोत्सवको दौरानको क्रममा शान्ति सुरक्षाको विषय हामी कहाँ पनि जोडिने भएको भएर हाम्रो सुरक्षा टिमसँग यहाँको नगरपालिकाको प्रमुखज्यू, प्रवक्ताज्यू र हामी यो जिम्मा लिएको साथीहरूबिच चाहिँ हामी छलफल गरेका थियौँ। महोत्सवलाई शान्त र सुरक्षित रूपमा सम्पन्न गर्नको लागि चाहिँ हामीले के के कुराहरू आचार संहिता हुन त उहाँले सम्झौतामै भन्नुभएको छ, हामीले पनि केही कुरा भन्यौँ, उहाँहरू चाहिँ एक खालले सहमत हुनुभएको छ। त्यो मध्ये चाहिँ एक दुईवटा विषय भन्दा चाहिँ यो बेलुकीको समयमा अलिकति शान्ति भङ्ग हुने खालका क्रियाकलाप हुन सक्ने जोखिम भएको भएर 8 बजे चाहिँ बेलुकी 8 बजे चाहिँ सम्पूर्ण स्टलहरू र अरू यो सांस्कृतिक कार्यक्रमहरू बन्द गर्ने भनेर भनेका छौँ। यो स्टलमा कुनै पनि मदिराजन्य वस्तुहरूको चाहिँ व्यापार व्यवसाय नगर्ने भनेर भनेका छौँ। यहाँको पाल्पावासीहरूलाई अलिकति यो जुवाजन्य चाहिँ प्रकृतिका खेलहरू चाहिँ यहाँ नखेलाउने भनेर भनेका छौँ र यो अगाडि भएका जति पनि मनोरञ्जनात्मक हाम्रा चाहिँ यो पिङहरू छन् यसमा अलिकति शान्ति सुरक्षाको व्यवस्था भरपर्दो मिलाउने भनेका छौँ र अरू चाहिँ शान्ति सुरक्षाको कभरेज गर्नको लागि चाहिँ सीसीटीभी बत्तीको व्यवस्था चाहिँ मिलाउँछौँ नै भनेर भन्नुभएको छ र अरू चोरी हुन नसक्ने व्यवस्था पनि मिलाउने र यो टिकट क्षमता जति हो यहाँको चाहिँ त्योभन्दा बढी चाहिँ टिकट इस्यु नगर्ने र यो अप्ठ्यारो परेको अवस्थामा बाहिर जान सक्ने गरी चाहिँ शान्ति सुरक्षाको व्यवस्था मिलाउनुपर्छ भनेर भनेको छ। उहाँहरूले त्यो अनुसार गर्ने भन्नुभएको छ र यो महोत्सवको चाहिँ शान्ति सुरक्षाको लागि हामी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट सुरक्षाकर्मीहरू पर्याप्त मात्रामा खटाएका छौँ। यहाँको यो आयोजकको आफ्नै सुरक्षाकर्मी पनि छन्। समन्वयात्मक रूपमा सुरक्षा व्यवस्था सञ्चालन हुनेछ र कतै पनि केही चाहिँ शान्ति सुरक्षा भङ्ग गर्ने खालको चाहिँ गतिविधि भयो भने चाहिँ हामी थप सुरक्षा फौज पनि पठाउने चाहिँ छौँ। यो पाल्पावासीको माग नै हो। यसमा केही चाहिँ कानुनी अडचनका कुराहरू आए भन्ने सुनियो। विद्यालयको जग्गा चाहिँ हस्तान्तरण गर्न अन्य निकायलाई मिलेन भन्ने आवश्यक सेवा भएको र यो जग्गा प्राप्ति नहुँदा चाहिँ अस्पतालको अन्यत्र भवन बन्ने चाहिँ जग्गा उपलब्ध नभएको भएर यसलाई चाहिँ सहजीकरण, आवासीय चिकित्सकहरूले यो सुविधा र चाहिँ सेवा शर्तका कुराहरू कार्य।
यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसको साथसाथै निश्चय पनि तानसेन नगरपालिकाले जुन उद्देश्यका साथ यो तानसेन दोस्रो तानसेन महोत्सव सञ्चालन गर्दैछ, यो तानसेन महोत्सवले त्यो उद्देश्य पूरा गर्न सकोस्, म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमै यसपछि पनि हाम्रा आदरणीय अग्रजहरू बोल्न बाँकी भएका हिसाबले पनि म धेरै कुराहरू राख्नुपर्छ, मलाई त्यस्तो लागेको चाहिँ छैन। त्यसैले सर्वप्रथम त जसरी हामी एकात्मक राज्य व्यवस्थाको अन्त्य सँगसँगै मुलुक आज सङ्घात्मक राज्य व्यवस्थामा आएको चाहिँ छ। मुलुक सङ्घात्मक राज्य व्यवस्थामा जाँदै गर्दा हामीले के भन्यौँ भने अब प्रत्येक घर आँगनमा, जनताका घर दैलोमा सिंहदरबार हामीले भेट्न पाउँछौँ भनेर जसरी हिजो तत्कालीन समयमा हामीले यो मुलुक एकात्मक राज्य व्यवस्थाको अन्त्य सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र त्यो अनुरूप आज मुलुक अगाडि बढ्दै गर्दा हामीले भन्यौँ। तर अहिले यदा कदा हामी के देखिराखेका चाहिँ छौँ भने साँच्चै मुलुकमा सङ्घीय स्वरूपबाट मुलुक चल्दै गर्दा अहिले जनताले कस्तो किसिमको महसुस गरेका चाहिँ छौँ। हामी त्यो सङ्घीयता जसले प्रत्येक घर आँगनमा हामी सिंहदरबार ल्याउँछौँ भनेर भन्दै गर्दा अहिले के देखिएको चाहिँ छ भने सिंहदरबार त पुग्यो, केवल एउटा सिंहदरबारको शैली र स्वरूप पुग्यो, तर अझै सेवा पुग्न सकेन। त्यसैले मेरो आग्रह के हो त भने हामीले केवल स्वरूप र शैलीका मात्रै कुरा होइन, यो सङ्घीयता भनेको त्यो सेवा सँगसँगै प्रत्येक घर जनताको घर आँगनमा पुर्याउने व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो। त्यसैले यसका लागि जसरी स्थानीय सरकार तानसेन नगरपालिकाले कृषि, रोजगार, पर्यटन र उद्योगका माध्यमबाट आज यो नगरपालिकाले कसरी यहाँका आम नागरिकलाई जोड्ने हो, यहाँ नागरिकको जीवनस्तरलाई कसरी सहज बनाउने हो र यो सङ्घीयताको सार्थक अनुभूति आम जनतालाई कसरी पुर्याउने हो भन्ने जुन उद्देश्य तानसेन नगरपालिकाले राखेको चाहिँ छ, त्यसैले यो उद्देश्य पुरा गर्नका लागि हामीले जसरी संरचना निर्माणका कुरामा जति जोड दिएका चाहिँ छौँ, अब त्यसलाई पनि अझै यो सेवासँग जोडेर हामीले यो सेवालाई अझ थप प्रभावकारी र सहज र सहजीकरण गर्न सक्यौँ भने मलाई लाग्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सार्थक अनुभूति आम नागरिकले गर्न पाउने हुन्छ। त्यसैले सार्थक र सफल बनाउनको लागि हामी लागिरहेका चाहिँ छौँ।
पूर्व मान्यज्यूहरूले, पूर्व बोल्ने वक्ताहरूले बोलिसक्नु भएको कुरालाई म दोहोऱ्याउन चाहन्न र राष्ट्रिय सभाको सांसदको हैसियतले म तपाईँहरूको बिचमा दुईटा तिनवटा कुराहरू राख्न चाहन्छु। पहिलो कुरो, सङ्घीयता सबलीकरणको हिसाबले पनि हामी तीन तहको सरकार सञ्चालनमा छौँ। तीन तहको सरकारको बिचमा हामीले समयमा प्रहरी सेना समायोजनको कुरा, कर्मचारी समायोजनको कुरा, शिक्षा ऐनको कुरा हामीले जनतालाई दिन्छौँ भनेको चिज हामीले लामो समयसम्म दिन सकेनौँ। यसले देशमा धेरै अस्थिरता बढेको छ। हामीले यस कुरालाई बारम्बार उठाएका पनि छौँ। आज एउटा हामी सबैको भरोसाको केन्द्र युवा मन्त्री भएको हिसाबले पनि मन्त्रीहरूले ल्याउने जति पनि क्याबिनेटबाट पास गरेर ल्याउने चिज छ, जनता अल्मलिएको चिजमा पहिलो निकास दिनुपर्छ भनेर यहाँले आवाज क्याबिनेटमा बुलन्द गर्नुपर्ने भएको छ। म यहाँसँग यो जोरदार माग गर्न चाहन्छु। हामी त्यो सिंहदरबार र बानेश्वरको गेट छिर्दाखेरिमा पनि गेटैदेखि हिंसा सुरु।
राजेन्द्र रश्मि गैरेज्यूलाई हामीसँग थुप्रै कला केन्द्रका नृत्यहरू छन्। हामीसँग थुप्रै कलाकार हुनुहुन्छ, कलाकारहरूको प्रस्तुति रहनेछ। यसै गरी हामीसँग आज झाँकी र्यालीमा सहभागी हुने समूह, टोल विकास संस्था, विभिन्न संस्थाहरूको अब नतिजा प्रकाशन गर्ने क्रममा हामी गइरहेका छौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कृपया धैर्यताका साथ बसिदिन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र आजका विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभा सदस्य माननीय सभामुख तुलाराम घरती मगरज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम अब हाम्रो मन्त्रीज्यूको 7 बजे टिकट छ, उहाँलाई 1.5 घन्टा लाग्छ भैरवा पुग्न। समय 2 मिनट घाटा भइसक्यो। हिमाल सरले मलाई 2 मिनट बोल भन्नुभएको छ। सभापतिको आदेश मलाई अर्को सभापति, आजको सभाको सभापति होइन। मैले आजको तानसेन नगरपालिकाले राखेको यो 13 दिने महोत्सवको भव्य सफलताको शुभकामना दिन चाहन्छु। के हामीले चाहिँ कृषिलाई प्राथमिकतामा राख्यौँ, पर्यटनलाई प्राथमिकतामा राख्यौँ, शिक्षालाई प्राथमिकतामा राख्यौँ, स्वास्थ्यलाई राख्यौँ। यो तमाम रूपमा निरन्तर रहँदै आएको कुरा हो। यो त हामीले हरेक वर्ष हरेक वर्ष हरेक वर्ष निरन्तरता भित्रै छ। तर हामीले अलिकति ग्रामीण क्षेत्रको उत्पादनलाई पनि, कृषि क्षेत्रका उत्पादनलाई पनि प्राथमिकतामा राखेर बजारीकरणको एउटा आधार तयार गर्ने प्रयत्न गर्नुपर्छ। मलाई लाग्छ 30वटा स्टलहरू नगरपालिकाले चाहिँ फ्रीमा किसानहरूलाई दिएको छ भन्ने सुनेको छु, त्यो मलाई खुसी लागेको छ। त्यो किसान मैत्री कार्यक्रम हो चाहिँ साना व्यापारीहरूले पनि आफ्नो व्यापार व्यवसायको निम्ति स्टलहरू ल्याउन 300 स्टल, 300 भन्दा बढी स्टलहरू चलेका छन् भन्ने कुरा सुनिएको छ। स्वाभाविक रूपमा पाल्पाली जनता, विशेष गरेर तानसेनवासी जनताको आम्दानीको स्तरमा सुधार आउनु पर्यो। यो खास महोत्सवको उद्देश्य त्यो हुनुपर्छ कि जनताको जीवन स्तरमा सुधार आएन भने महोत्सवको अर्थ हुँदैन। तानसेन नगरपालिकाले जति मेहनत गर्यो त्यति त्यो मेहनत भनेको चाहिँ पर्यटन र कृषिमा निरन्तर गरिरहेको छ, कहिले पनि छोडेको छैन। ग्रामीण क्षेत्रमा कृषि र चाहिँ सहरी क्षेत्रमा पर्यटन, त्यसपछि उद्योग व्यापारहरू। हाम्रो पाल्पा जिल्लाको उद्योग विशेष गरेर ढाका उद्योग 15 सालदेखि निरन्तर रूपमा चलेको, गणेशमान महर्जनज्यूले सञ्चालन गरेको उद्योग आजसम्म जो चलिरहेको छ, यसलाई अलिकति प्राथमिकताका साथ सङ्घीय सरकारले पनि सहयोग गर्नुपर्छ। किनभने प्रदेश सरकारले, स्थानीय सरकारले मात्रै सहयोग गर्ने सम्भावना कम छ, किनभने स्रोतको अभाव छ। स्थानीय तहले मात्रै गर्न सक्ने स्थिति पनि छैन। त्यसले पाल्पाका उद्योगलाई पनि विशेष गरेर घरेलु ढाका उद्योगलाई अलिक बढी प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। आज व्यापार सङ्घका साथीहरूले सबैले ढाकाको कोट र टोपी लाउनु भएर आज चाहिँ र्यालीमै हिँड्नुभयो, मलाई खुसी पनि लागेको छ। ढाका टोपी त हामीले पनि लगाइयो, तैपनि कोट लगाइएन। तर फेरि पनि साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको विशेष गरी आजको यो कार्यक्रममा मन्त्रीज्यूले समय दिनुभएको छ, सङ्घीय सरकारको मन्त्रीज्यूले धेरै नेताहरूले सुझाव दिनुभएको छ, उहाँले टिप्नु भएको छ। मेरो एउटै मात्र के मात्रै सुझाव छ भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाको निमित्त बनाउनु पर्ने कानुनहरू 3वटा कानुन छन्। एउटा सङ्घीय निजामती सेवा ऐन छिटोभन्दा छिटो बनाइदिनुहोस्, अन्यथा यो चाहिँ प्रशासनिक संयन्त्र धेरै कोल्याप्स हुनेवाला छ। अर्को कुरा चाहिँ सङ्घीय प्रहरी ऐन छिटोभन्दा छिटो बनाइदिनुहोस्। यदि बनाइएन भने यो सङ्घीय सुरक्षा ऐन बनेन भने, सङ्घीय प्रहरी ऐन बनेन भने हाम्रो सुरक्षा कोल्याप्समा जान सक्छ, सङ्घीय संरचनातिर जान सक्दैन। अर्को कुरा विद्यालय शिक्षा। आज शिक्षकहरू आन्दोलनमा काठमाडौँमा केन्द्रित भएको छन्, देशैभरिका शिक्षकहरू। विद्यालय विधेयक, शिक्षा विधेयक छिटोभन्दा छिटो ल्याइदिनुहोस्। अनि अर्को कुरा सरकारले चाहिँ भूमि विधेयक किन पारित गरेन? सबैभन्दा बढी पारित गर्नुपर्ने किसानहरूको निम्ति, भूमिहीनको निम्ति भूमि विधेयक थियो। यो दुःखद कुरा थियो, यो पनि छिटोभन्दा छिटो पारित अब अगाडि बढाउनुहोस्। मेरो सुझाव यति छ। धन्यवाद।
हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु आजका विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभा सभामुख माननीय तुलाराम घरती मगरज्यूलाई। यसै गरी सारा कला केन्द्रको भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, कृपया छिटोभन्दा छिटो।
रामपुर बजारमा देखेको को राशि तुला रहेछ, मेरो राशि कन्या, कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य।
आजका कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूलाई प्रमुख अतिथिको शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
महोत्सवको उद्घाटन समारोहमा अध्यक्षता गरिरहनुभएका यो नगरपालिकाका आदरणीय मेयरज्यू, लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलाराम घरतीज्यू, राष्ट्रिय सभाका सदस्य माननीय राजेन्द्र लक्ष्मी गैरेज्यू, संविधान सभाका सदस्यज्यू, लुम्बिनी प्रदेश सभाका सदस्यज्यूहरू, नेपाली कंग्रेस पाल्पा जिल्लाका सभापतिज्यू, नगरपालिकाको उपमेयरज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, सुरक्षा अङ्गका प्रमुखज्यूहरू, यो समारोहमा उपस्थित स्थानीय समाजसेवीज्यूहरू, आज यहाँ दोस्रो तानसेन महोत्सव भइरहेको छ। महोत्सवमा कृषि, रोजगार, पर्यटन र उद्योग व्यापारलाई प्रोत्साहित गर्ने उद्देश्य राखिएको छ। खास गरी हाम्रा विभिन्न स्थानीय तहहरूले विगत केही वर्षदेखि यसरी महोत्सवको आयोजना गर्दै आउनु भएको छ। महोत्सवहरू राखिने मनोरञ्जनात्मक हिसाबबाट मात्रै होइन, प्रदर्शनीको पक्षबाट पनि महत्त्वपूर्ण छ। प्रदर्शनी के को हुने? खालि हामीले केही आयातित पक्षहरूलाई मात्रै प्रदर्शन गर्ने गरी मेला गर्ने कुरा मात्र भन्दा मौलिक पक्षहरूलाई पनि प्रदर्शन गर्ने उद्देश्यले मेलाहरू राखिनु बढी फलदायी हुन्छ भन्ने मलाई लाग्छ। यो मेलामा तानसेनको मौलिकता के हो, स्थानीय उत्पादन के हो, रोजगारी हामीले कसरी दिलाउन खोजेको हो, उद्योग र व्यापारलाई हामीले कसरी प्रोत्साहित गर्न खोजेका हौं, पर्यटनलाई कसरी हामीले व्यवस्थित गर्न खोजेका हौं भन्ने कुरा प्रष्ट ढङ्गबाट आउने गरी यसलाई व्यवस्थित गरेर अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ। हामीले भौतिक रूपमा देखिने प्रदर्शनको विषय मात्रै होइन, नीतिगत पक्षबाट पनि हामी प्रष्ट हुनुपर्छ। त्यसैले यस्ता महोत्सवहरूमा हाम्रा नीतिगत बहसका अवसरहरू पनि हामीलाई उपलब्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ पाल्पाको तानसेनको धेरै ठुलो जनशक्ति तानसेनभन्दा बाहिर छ, देशभन्दा बाहिर छ। उहाँहरूलाई पनि बोलाएर हामीले पर्यटन प्रवर्धनमा कस्ता कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ, स्थानीय मौलिक उद्योगहरूलाई, मौलिक उत्पादनहरूलाई प्रोत्साहित गर्नका निम्ति, बजार खोज्नका निम्ति हामीले कसरी कामहरू अगाडि लिएर जान सक्छौँ, त्यसको बारेमा नीतिगत पक्षको प्रष्टताका निम्ति हामीले केही बहस गर्ने
प्रबन्ध पनि मेलाहरूमा गरिनुपर्छ भन्ने मलाई लाग्छ। यो गरिबीको पक्षबाट हेर्ने हो भने मलाई लाग्छ पाल्पा जिल्ला अति धेरै गरिबहरू अथवा गरिबी भएको जिल्ला होइन। रोजगारीको पक्षबाट मलाई लाग्छ नेपालका 15 जिल्लाभित्र पाल्पा जिल्ला पर्छ। आत्मनिर्भरताको पक्षबाट, स्वरोजगारी सृजना गर्ने पक्षबाट पाल्पा जिल्ला अरू धेरै जिल्लाहरूभन्दा अगाडि छ। यहाँका केही मौलिक विषयहरू छन्। नेपालको ढाका कपडाको उद्योग यही पाल्पामा रहेको स्थिति छ। आज नेपालभरि चर्चित र प्रचलित ढाका टोपी पाल्पामै उत्पादन हुन्छ। अरू धेरै सांस्कृतिक विषयहरू पाल्पामा उत्पादन हुने गरेको छ। पाल्पा आफैमा एउटा इतिहास बोकेको, आफैमा एउटा मौलिकता, आफ्नै संस्कृति, आफ्नै पहिचान र आफ्नै भाषागत विषय भएको जिल्ला हो भन्ने मलाई लाग्छ। त्यसैले यस्तो मौलिकतालाई सम्वर्धन प्रवर्धन गर्ने उद्देश्यले पनि हामीले महोत्सवहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। स्रोतको पक्षबाट सबैतिर सीमितता छ। हाम्रा आकांक्षा र मागहरू एकदम धेरै छन्। हाम्रो राजनीतिले धेरै कुरा गर्यो। हाम्रो राजनीतिले गरेका कुराहरू एकदमै राम्रो छ। समाजवाद ल्याउने कुरा नराम्रो होइन। आम नागरिकलाई शिक्षा, स्वास्थ्य राज्यले उपलब्ध गराउने कुरा असाध्यै राम्रो कुरा हो र संसारमा भइरहेको कुरा पनि हो। गरिबी अन्त्य गरेर समृद्धिको बाटोतिर मुलुकलाई लिएर जाने कुरामा हामीले धेरै कुराहरू गर्यौं, तर हामीले नीतिगत पक्षबाट भनेका कुराहरू, सैद्धान्तिक पक्षबाट भनेका कुराहरू लागू नभएको कारणले आज राजनीतिप्रति बढी टीका टिप्पणी र असन्तुष्टि भइरहेको स्थिति छ। राजनीतिले ल्याएका राम्रा कुराहरू स्रोतसँग जोडिन नसकेको कारणले कार्यान्वयन हुन सकेन। स्रोत सुनिश्चित नगरिकन सिद्धान्त कार्यान्वयन हुन सक्दैन। हाम्रो कमजोरी भनेको स्रोतको उचित व्यवस्थापन गर्न सकेनौं, स्रोतको उचित व्यवस्थापन गर्ने रणनीति अख्तियार गर्न सकेनौं, स्रोतलाई विकास गर्न सकेनौं, हाम्रो मौलिकता प्रयोग गरेर आम्दानी गर्ने स्थिति निर्माण गर्न सकेनौं, जसले गर्दा राजनीति सिद्धान्तमा मात्रै सीमित भयो, कार्यान्वयन हुन सकेन। त्यसैले अबको दिनमा हामीले भनेका यी राम्रा राजनीतिक विचारहरूलाई, कार्यान्वयन योग्य राजनीतिक विचारहरूलाई स्रोतसँग जोड्न जरुरी छ, हाम्रो आम्दानीसँग जोड्न जरुरी छ, हाम्रो आर्थिक विकाससँग जोड्न जरुरी छ। आम्दानी कसैले दिएर बढ्ने होइन, चन्दा प्राप्त गरेर आम्दानी बढ्ने होइन, अनुदान प्राप्त गरेर आम्दानी बढ्ने होइन। आम्दानी हामीले आफैले कमाएर बढाउन सक्नुपर्छ। हाम्रो स्रोतहरूलाई प्रयोग गरेर आम्दानी बढाउन सक्नुपर्छ। हामीले गर्न नसकेको मुख्य विषय यो हो। पुराना भए यिनीहरू, यिनले काम गरेनन् भनेर नयाँ हुँ भनेर आउनेहरूले पनि स्रोत के हो त्यो भन्न सक्नु भएको छैन। व्यथितिलाई उजागर गर्नुभएको छ, व्यथितिमाथि प्रहार गर्नुभएको छ, त्यो आफैमा सकारात्मक कुरा छ। तर समाधान के हो? आर्थिक विकासको नयाँ योजना के हो? आर्थिक पक्षको नयाँ ढोका कसरी खोल्ने हो भन्ने बारेमा नयाँले पनि केही नयाँ कुरा ल्याउन सकेको स्थिति छैन। आज हामीलाई आर्थिक विकास अथवा स्रोतको सुनिश्चितता जरुरी परेको छ। हामीले आर्थिक विकास गर्ने भनेको हाम्रै स्रोतलाई परिचालन गरेर हो। यस्तै परिस्थिति बनेको छ। हाम्रो मौलिक विषयहरू ल्याएर हामीले मौलिकतालाई आर्थिक विषयसँग जोड्न सकेनौँ भने हामीले समृद्धि हासिल गर्न सक्दैनौँ। आज हामीले उत्पादन गरेको चिजबिजलाई निर्यात गर्न सकेर हो। भारत भारत भएको आयात गरेर होइन, आफूले प्रयोग गरेका चिजबिजलाई निर्यात गर्न सकेर हो। अमेरिका संसारको साधन र स्रोत अमेरिकामा लान सकेर अमेरिका भएको हो। हिजोको बेलायतको साम्राज्य संसारबाट स्रोत बटुलेर ल्याएर बनाएको हो। त्यसैले हामीले सबै कुरा हामीलाई प्रयोग गर्ने चिजबिज आफै उत्पादन गर्नुपर्छ भन्ने होइन। हाम्रा सीमाहरू नाकाहरू बन्द गरेर अन्तबाट केही पनि ल्याउन दिनुहुन्न भन्ने होइन। तर सबै कुरा अन्तबाट ल्याउने, यहाँबाट अन्त केही पनि लान नसक्ने हो भने हाम्रो आर्थिक विकास सम्भव छैन। त्यसैले हामीले प्रयोग गर्ने चिजबिजहरूमध्ये केही कुरा हामी आफैले उत्पादन गर्न सक्नुपर्छ। हामीले उत्पादन गरेका केही कुराहरू हामीले विदेशी बजारमा पुर्याएर बेच्न सक्नुपर्छ।
संसारको दायाँ, नेपालको दायाँ र बायाँ संसारको आधा जनसङ्ख्या छ, आधाभन्दा बढी जनसङ्ख्या छ। आज संसारमा सबभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो। त्यसपछि दोस्रो बढी जनसङ्ख्या भएको देश चीन हो। हामीले भारतको बजार र चीनको बजारमा केही कुरा पनि पुर्याउन सकेका छैनौँ। चीन र भारतको बजारबाट ल्याएर सबै कुरा प्रयोग गरिरहेको स्थिति छ। त्यस हुनाले हामीले आफूले प्रयोग गर्ने मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा पुर्याउने गरी केही कुरा आफैले उत्पादन गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले आर्थिक विकास गर्न सक्छौँ। एक वर्षमा 10 करोड मान्छे त्यो टावर हेर्न जान्छन्। त्यसैले हामीले नयाँ टावर बनाउन जरुरी छैन। हाम्रो तानसेन नै एउटा खालको टावर हो। प्रकृतिले हामीलाई थुप्रै टावरहरू दिएको छ, तर प्रकृतिले दिएका प्राकृतिक टावरहरू देखाउनका निम्ति हामीले संसारका मान्छेहरूलाई आकर्षित गर्न सकिरहेका छैनौँ। हामीसँग जस्तो पर्यटकहरूलाई आकर्षित गर्ने प्राकृतिक पर्यटन सम्पदा संसारमा अरूसँग विरलै हुन सक्छ, तर हामीले यसलाई संसार सामु परिचित गराउन सकेका छैनौँ। त्यसैले मलाई लाग्छ नेपालका तिनै तहका सरकारहरूले पर्यटकहरूलाई आकर्षित गर्ने गरी हाम्रो प्राकृतिक सम्पदा संसारव्यापी चिनाउने गरी हामीले कार्यक्रमहरू ल्याउन सक्नुपर्छ। यस्ता महोत्सवहरूमा पाल्पा किन आउने, तानसेन किन आउने, हामीले संसारलाई सुनाउने गरी बहस गर्न जरुरी छ। म त्यस निम्ति अनुरोध गर्न चाहन्छु, केही नभएको होइन, धेरै कुरा भएको छ, तर भएका कुराहरू पूर्ण छन् भन्ने हाम्रो भनाइ होइन, यो अपूर्ण छ। भएका कुराहरू व्यवस्थित पनि हुन सकेको छैन, भएका कुराहरूको प्रचार पनि हुन सकेको छैन, भएका कुराहरूको सही ढङ्गबाट प्रयोग गर्ने मानसिकता पनि बन्न सकेको छैन। त्यसैले हामीले बिस्तारै विकासको लक्ष्यलाई हासिल गर्ने गरी अगाडि बढिरहेका छौँ, तर यसलाई व्यवस्थित गर्न जरुरी छ। त्यस आधारमा मलाई लाग्छ धेरै सम्भावना बोकेको यो पाल्पालाई हामीले पर्यटन, कृषि, उद्योग, व्यापारको केन्द्र बनाउन आवश्यक हुन्छ। त्यसको निम्ति हामीले नीतिगत पक्षबाट प्रष्ट भएर अगाडि जानुपर्छ। यो महोत्सवले त्यस दिशातिर केही ठोस काम गर्न सकोस् र यहाँका यसमा लोकतान्त्रिक मूल्य, मान्यता र अधिकार गणतान्त्रिक व्यवस्थामा मात्रै प्राप्त हुन्छ। गणतान्त्रिक व्यवस्था भनेको व्यक्तिको प्रधानतालाई स्वीकारिएको व्यवस्था होइन, विधिको प्रधानतालाई स्वीकारिएको व्यवस्था हो। यो गणतन्त्र ल्याउनका निम्ति संसारमा धेरै मान्छेले कुर्बानी गरे, हामीले पनि लामो सङ्घर्ष गर्यौं, तर हामीले गणतन्त्र प्राप्त गरिसकेका छौँ। हिजो अघि यहाँको सांसद ठाकुरजीले भन्नुभयो, 62-63 सालको जनआन्दोलनमा हामी राजद्रोहको मुद्दा लागेर भद्रगोल जेल बसेका हौँ। अब फेरि पनि प्रतिगमनको बाटोतिर गएर व्यवस्था परिवर्तनका निम्ति हामी उल्टो बाटो हिँड्ने स्थिति आउनु हुँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको विकल्प सुधार सहितको लोकतान्त्रिक गणतन्त्र मात्रै हो। व्यतिथिहरू अन्त्य गर्ने प्रतिबद्धता सहितको लोकतान्त्रिक गणतन्त्र मात्रै हो। त्यसैले लोकतान्त्रिक गणतन्त्रको विकल्प व्यक्तिको शासन हुन सक्दैन। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, व्यक्तिको विरोध गर्न मिल्छ, दलहरूको विरोध गर्न पनि मिल्छ, तर व्यवस्थाको विरोध गर्नु भनेको त्यो आफ्नै विरोध गर्नु हो। व्यवस्थाको विरोध गर्नु भनेको मलाई अधिकार धेरै भयो, चाहिएन, कसैले लगिदेऊ भनेर भनेको जस्तो हो। त्यसैले कि त भन्नु पर्यो हामीलाई नागरिक स्वतन्त्रता चाहिँदैन, हामी हाम्रो जनप्रतिनिधि हामी आफै चयन गर्न सक्दैनौँ, हामीलाई समावेशिता चाहिँदैन, हामीलाई व्यक्तिको शासन स्वीकार्य छ भनेर भन्नु पर्यो। होइन भने गणतन्त्रको विकल्प खोजिने स्थिति हुनु हुँदैन। त्यसको अर्थ सरकारको विरोध गर्न पाइँदैन भनेको होइन, मन्त्रीको विरोध गर्न पाइँदैन भनेको होइन, मेयरको विरोध गर्न पाइँदैन भनेर भनेको होइन। कार्यकारी अधिकार बोकेको जो कोहीले गल्ती गर्यो भने खबरदारी गर्नुपर्छ। वास्तवमा आज मञ्चमा प्रष्ट ढङ्गबाट उभिएर हामीले कसैले गल्ती गर्यो भने हामीले भन्न पाउँछौँ, तर गणतान्त्रिक व्यवस्था बाहेक अन्य कुनै व्यवस्थामा सबैको गल्तीका बारेमा बोल्न पाइने अधिकार प्राप्त हुँदैन। एकदमै धेरै गल्ती भएको जस्तो देखिएको, हिजो ढाकिन्थ्यो, छोपिन्थ्यो, आज खुला भएको कारणले यस्तो भएको। त्यसैले यही खुल्लापनभित्र व्यतिथि नै मिडियाको विकास भयो भने, चौथो अङ्गको विकास भयो भने भन्ने मलाई लाग्छ। सङ्घीयता भनेको नागरिकले राज्यको सेवा सुविधा पाउने एउटा सरल प्रशासनिक स्वरूप हो। अब हाम्रो देश सानो छ, यो सानो देशमा तीन तहको सरकार किन चाहियो? हिजो पञ्चायतको बेलामा केन्द्रमा मन्त्रीमण्डल हुन्थ्यो, 14 अञ्चलमा अञ्चलाधीश हुन्थ्यो, अनि गाउँ पञ्चायत र नगर पञ्चायत हुन्थ्यो। त्यो तीन तह थिएन। अझ विकास क्षेत्रमा पनि प्रशासनिक संयन्त्र हुन्थ्यो, केन्द्रमा मन्त्रीमण्डल हुन्थ्यो, 5वटा विकास क्षेत्र हुन्थ्यो, 14वटा अञ्चल हुन्थ्यो, गाउँ पञ्चायत र नगर पञ्चायत हुन्थ्यो। पञ्चायतको बेलामा 4 तह हुन्थ्यो। आज 3 तह भयो भनेर यो सङ्घीयता बोझिलो भयो भनेर भनिराखिएको छ। केही हदसम्म प्रशासनिक खर्च बढेको कुरालाई हामी स्वीकार गर्छौँ। बोझिलो सङ्घीयता भएको हो भने सङ्घीयतालाई छरितो बनाऊ। सङ्घीय संसदलाई 275 को ठाउँमा 201 मा झारौँ। प्रदेश संसद एक तिहाई घटाउँ। सङ्घको मन्त्रीमण्डल 25बाट 15मा झारौँ। प्रदेशमा मुख्यमन्त्री हुने, वित्तीय मन्त्री हुने, प्रशासन मन्त्री हुने जम्मा 3 जना मात्रै हुने व्यवस्था गरौँ। अनि पालिकाहरू पनि घटाउन जरुरी छ भने घटाउँ, बरु वडाहरू बढाउँ। त्यसो गरेर राजनीतिक प्रशासनलाई छरितो बनाउँ। राजनीतिक प्रशासन छरितो भएपछि यो ब्युरोक्रेटिक संयन्त्रलाई पनि, प्रशासनिक कर्मचारी संयन्त्रलाई पनि न्यूनीकरण गर्न सकिन्छ, घटाउन सकिन्छ। सुरक्षा कार्यक्रम हो कि जस्तो गरी थुप्रै कुराहरू उठाउनु भएको छ। स्वास्थ्यमा 48 सालमा रामवरण यादव मन्त्री हुँदा जनशक्ति थपिएको थियो। त्यसपछि सेनामा थुप्रै जनशक्ति थपियो, प्रहरीमा थुप्रै जनशक्ति थपियो, निजामतीमा थुप्रै जनशक्ति थपियो, तर स्वास्थ्यमा जनशक्ति थपिएको छैन। जनसङ्ख्या वृद्धि भयो, स्वास्थ्य उपचारको पहुँच अझ सहज बनाउनु पर्ने माग बढेको छ, तर जनशक्ति बढेको स्थिति छैन। त्यसैले एकैचोटि लोकसेवा आयोगले 500 डाक्टर लिने गरी लोकसेवा खोलाउन हामीले यो जनशक्ति बढाउने गरी यो सरकारले क्याबिनेट स्वीकृति लिइसकेको छ। वर्षमा 2500 स्वास्थ्यमा जनशक्ति लगातार 5 वर्षसम्म बढाउने गरी हामीले कार्यारम्भ गरेका छौँ। त्यसपछि पूर्वाधार विकासको सन्दर्भमा आधारभूत अस्पतालहरू केही बनिसकेको स्थिति छ, केही बन्ने अवस्थामा रहेको छ, केही सुरुवातै भएको स्थिति छैन। हामीले 753 पालिकामा आधारभूत अस्पताल बनाउने गरी अगाडि बढिरहेका छौँ। त्यसैले बनिसकेका आधारभूत अस्पतालहरू यो पटकको बजेटबाट सञ्चालनमा आउनेछन्। त्यसमा चाहिने जनशक्ति, त्यसलाई चाहिने उपकरण उपलब्ध हुने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि उपकरणको सन्दर्भमा स्वास्थ्य संस्था सरकारले र समुदायले दुवैले सहयोग गरेर चलाउनु पर्ने स्थिति छ। सरकारको मात्रै लगानी पर्याप्त हुन सक्ने स्थिति छैन। अहिले जम्मा 4% मात्रै स्वास्थ्यमा लगानी गरिएको स्थिति छ। प्रतिशतका हिसाबले यो असाध्यै न्यून हो, तर राज्यको आर्थिक क्षमता हेर्दा यही पनि घट्छ कि भन्ने जोखिम छ। अब धेरैले बिमाको कुरा गर्नुहुन्छ। केही समय अगाडि मैले यसरी बिमा चल्दैन भनेर भनेको, मन्त्रीले बिमा चल्दैन भन्यो भनेर व्यापक रूपमा भाइरल बनाइयो। मैले यसरी चल्दैन भनेको। बिमाले मात्रै नेपालको स्वास्थ्य क्षेत्रमा समाजवाद ल्याउन सक्छ। बिमाले मात्रै नेपालको संवैधानिक व्यवस्था जे छ त्यो व्यवस्था नेपाली नागरिकलाई सहज ढङ्गबाट स्वास्थ्य सुविधा उपलब्ध गराउने स्थिति निर्माण गर्न सक्छ। बिमाले मात्रै आज नागरिकले स्वास्थ्य सेवा अथवा उपचार सेवा लिँदा 100 रुपियाँ खर्च गर्यो भने 55 रुपियाँ उसको गोजीबाट खर्च गर्नु परेको स्थिति छ। अहिले हामीले प्रस्ताव गरेको बिमा लागू भयो भने नागरिकको गोजीबाट 8 रुपियाँ भन्दा बढी खर्च गर्नु पर्दैन। त्यसैले नेपालको स्वास्थ्य क्षेत्रमा नागरिकको सहज पहुँच हामीले प्रस्ताव गरेको बिमा प्रणाली लागू भयो भने मात्रै पुग्न सक्छ। त्यसकारण हामीले भनेका छौँ, नागरिकको योगदानमा आधारित, समुदायको योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ। राज्यले पनि लगानी गर्छ, नागरिकले पनि आफ्नो क्षमता अनुसार योगदान गर्ने स्थिति बन्छ अनि समुदायले पनि त्यसमा सहयोग पुर्याउन सक्छ। बिमाको आम्दानी नियमित नभएसम्म, बिमा कोष सुरक्षित नभएसम्म, बिमा व्यवस्थित ढङ्गबाट चल्ने स्थिति नभएसम्म नेपालको स्वास्थ्य क्षेत्र व्यवस्थित हुँदैन। अब बिमाको कोष सुरक्षित हुने भनेको 1 खरब भन्दा बढी बिमामा वार्षिक आम्दानी हुने स्थिति बनाउनु पर्छ। अहिले जम्मा 7.5 अरब रुपियाँ सरकारले बिमामा लगानी गरेको छ। गएको बजेट अर्थमन्त्रीज्यूले भाषण गर्दै गर्दा उहाँले बिमाका लागि 7.5 अरब विनियोजन गर्नुभयो। जुन दिन उहाँले 7.5 अरब विनियोजन गर्नुभएको थियो, त्यो दिन सरकारले बिमालाई तिर्नुपर्ने रकम 16 अरब थियो। अघिल्लो वर्षको तिर्न पुग्ने पनि विनियोजन नगरिकन बिमालाई रकम छुट्याइएको स्थिति थियो। त्यति थोरै रकम छुट्याएर बिमा व्यवस्थित हुन सक्दैन, चल्न पनि सक्दैन। यो वर्ष यदि 81-82 को दायित्व पुरा गर्ने हो भने सरकारले आगामी बजेटमा 40 अरब विनियोजन गर्नुपर्छ। पुग्यो, खाना छोड्यो भने त्यो मान्छे स्वस्थ हुन्छ। 30 रुपियाँमा किनेर खाइरह्यो भने बिमा कोषलाई फाइदा हुन्छ। त्यसैले हामीले विभिन्न ढङ्गबाट बिमालाई आम्दानी हुने, 1 खरबभन्दा बढी आम्दानी हुने एउटा योजना बनाएका छौँ। स्वास्थ्य मन्त्रालयले त्यो योजना सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष बुझाएको छ। हामीले क्रमशः त्यो कार्यक्रम लागू गर्दैछौँ। अब केही दिनपछि हामीले त्यो कार्यक्रम क्रमशः लागू गर्दैछौँ। अनि बिमामा पनि अब जस्तै प्रथम सेवा बिन्दु भनेर जुन तोकिएको छ, जस्तै पाल्पाको मान्छे कोही काठमाडौँ छ, ऊ बिरामी भयो भने पाल्पा आएर सिफारिस लिएर जानुपर्छ। अब त्यो हटाउँदैछौँ। जो मान्छे जहाँ छ त्यहीँबाट सिफारिस गर्न मिल्ने व्यवस्था हामीले गर्दैछौँ। अब रियल टाइम 3 महिनाको छ, त्यसलाई घटाएर 1 महिनामा ल्याउँदैछौँ। यस्ता थुप्रै कुराहरू हामीले परिवर्तन गर्दैछौँ। बिमालाई व्यवस्थित गर्न सक्यौँ भने हाम्रा अस्पतालका समस्याहरू हल हुने, उपचार सजिलो सहज ढङ्गबाट प्राप्त हुने स्थिति हुन्छ। र यहाँको जुन अस्पतालको जग्गाको समस्या बताउनु भएको छ, म यहाँबाट फर्किएर जाने बित्तिकै मन्त्रालयमा त्यो फाइल कहाँ छ म खोज्छु। खोजेर स्वास्थ्य मन्त्रालयले गरेर हुने काम रहेछ भने अर्को हप्तासम्म त्यो काम भइसक्छ। त्यो कुराको प्रतिबद्धता म तपाईँसँग व्यक्त गर्न चाहन्छु। तर स्वास्थ्य मन्त्रालयले मात्रै गरेर हुने काम रहेनछ भने म अरू मन्त्रालयसँग समन्वय गरेर कामलाई टुङ्ग्याउने कोसिस गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। अब अस्पतालको बारेमा यहाँहरूको समस्या मलाई कङ्ग्रेसको सभापति, कङ्ग्रेसको पूर्व सभापति हाम्रो सांसद ठाकुर गैरे लगायत अर्को क्षेत्रको सांसदज्यू सबैले भन्नुभएको छ। म सङ्घीय तहबाट त्यसलाई कसरी सहयोग पुर्याउन सकिन्छ त्यसमा काम गर्ने विश्वास दिलाउन चाहन्छु। यो मिसन हस्पिटलमा मैले सुने बिमा बन्द भएको छ अरे। यो अस्पतालले धेरै ठुलो सेवा पुर्याएको छ। यो अस्पतालको बिमा अब लामो समय बन्द हुने छैन। यो अस्पताललाई बिमासँग तुरुन्तै जोडिने कुरा पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। पाल्पाली ढाका टोपी र पाल्पाली करुवाबाट मायाको चिनो प्रदान गर्नका लागि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब झ्याकी र्यालीको मूल्याङ्कन समितिबाट मूल्याङ्कन भइसकेको छ र मूल्याङ्कन नतिजा प्रकाशन गरिदिनु हुनका लागि म पुष्कर आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।